हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल चैत्र महिनाको 23 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 5 तारिक आज पाप मोचनी एकादशी व्रत पर्दैछ। यसै परीक्षामा आज ऐच्छिक द्वितीयको परीक्षा परेको छ। चैत्र कृष्ण एकादशी तिथि पर्दैछ। नेपाल सम्वत 1144 चिल्ला गा एकादशी, धनिष्ठा नक्षत्र। धनिष्ठा नक्षत्रलाई पनि मूल गणनान्त नक्षत्र अन्तर्गतमा त्यति राम्रो मानिँदैन। त्यसको विभिन्न चरणहरू, पाउहरू रहेका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर कतिको दोषयुक्त छ छैन, के शान्ति गर्नुपर्छ सोध्नुहोला। आज जन्मेका शिशुहरूको केही न केही दोष अन्तर्गतमा पर्दछ। कुनै दिनहरू दोषयुक्त हुन्छन्, तिनले स्वास्थ्यमा, मातापिताका सन्दर्भमा वा आफन्त इष्टमित्रका सन्दर्भमा केही केही दोष गर्न सक्छन्। त्यसो भएका आधारमा लाई दोषयुक्त मानिएको हो। ज्योतिषशास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा एउटा अध्याय रहेको छ, 86औं अध्याय अशुभ जन्म कथनाध्याय भन्ने। त्यसमा उल्लेख गरिएको छ अशुभ जन्म भनेर दर्शे कृष्ण चतुर्दश्याम, दर्शमा औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भनेको भद्राकरणमा जन्मनु दोष हो, सुदरवे तथा आफ्नै नक्षत्र वा दाजुभाइ दिदीबहिनी वा आमा बुवा एउटै नक्षत्रमा जन्मनु दोष हो र यसको शान्ति गर्नुपर्छ, नराम्रो हुन्छ भनेर बताएको छ। त्यस्तै पितृभे बुवाको नक्षत्रमा, आमाको नक्षत्रमा, सूर्य सङ्क्रान्तौ, सूर्यको सङ्क्रान्तौमा भनेको 1 गते जन्मनु दोष हो। पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो। व्यतिपातादि दुर्योगे, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। गण्डान्ते, तीन किसिमका गण्डान्तहरू हुन्छन्। जस्तो गण्डान्त अन्तर्गतमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनीहरू पर्छन्। अनि सँगसँगै यमघण्टे वदे, यमघण्ट आदि गरिएका दग्ध योगहरूमा र त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी र तीनजना छोरी पछाडि छोरा जन्मनु पनि दोष हो। प्रसवस्य विकारेपि, प्रसव कालमा जन्म समयमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। र गेयम जन्म अशुभप्रदम, यति यसरी जन्मियो भने यो अशुभ हुन्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने शुभ हुन्छ, कल्याण हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। ज्योतिष शास्त्रको आधिकारिक प्रामाणिक शास्त्रले यसरी बताएको छ। आज जन्मने शिशु र अन्य यी यस्तै नकारात्मक दिनहरूमा जन्मिने शिशुहरूको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। स्वस्ति शान्तिका लागि यही बृहत पाराशर होरा शास्त्रमा पनि बताइएको छ र धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ, त्यसमा पनि स्वस्ति शान्ति गर्ने पद्धतिहरू बताइएको छ, यो तरिकाले गर्न सकिन्छ भनेर। र हामी यस किसिमका स्वस्ति शान्तिहरू सम्पूर्ण कुराहरू, विवाह, व्रतबन्ध, स्वस्ति शान्ति, ग्रह शान्ति सबै जिम्मा लिएर, गौत, गोबर, जग्गे, दाउरा, सामग्री, पण्डितजी सबै जिम्मा लिएर हामी आफै पनि गराउँछौँ। काठमाडौँमा वा बाहिर जिल्लाहरूमा हामी सामग्रीहरू पठाएर सरसल्लाह गरेर यस किसिमका स्वस्ति शान्तिहरू गराउँछौँ। बालवकरण, साध्य योग र मकर राशिमा चन्द्रमा बिहानसम्म, बिहान पखसम्म र दिउँसो पख कुम्भ राशिमा चन्द्रमा जानेछन्। र आज जन्मने शिशुको कि मकर राशि हुन्छ कि कुम्भ राशि हुन्छ। जन्मकालिक समयको नाम र प्रयोगको नामको अन्तरले गर्दा एउटै नाम राशि बनाउनु राम्रो हुन्छ, बोलाउने नाम र चिनाको नाम। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ। र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक, नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ, त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ, खोज्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मंगल दशा रहने भएका कारणले गर्दा युद्धप्रिय, झगडालु स्वभावका, आर्मी, प्रहरी, चिकित्सा क्षेत्रमा रमाउने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूल होलान्।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ भने पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग छ भने सहयोगको तत्परता देखाउनेहरूबाट बेलुकी पख पनि सजग रहनुहोला।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073। यही नम्बरमा तपाईले मेसेज छोड्न सक्नुहुन्छ। हामी बिस्तारै समय मिलाएर रिप्लाई गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने समय छ। सचेत रहनुहोला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ।
धनु राशि,
धनुराशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ भने तापनि काममा सफलता मिल्नेछ। पदोन्नतिको समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि विभिन्न अवसर पाइने समय छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 23 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:09 देखि बिहान 10:42 सम्म रहन्छ। यो समय गुरुहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:33 देखि मध्याह्न 12:07 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको अन्तर गराउनुपर्छ तपाईको स्थानमा राहुकालका लागि भने शुभ समयका लागि हामीले जोड घटाउ गरिराखेका छौँ नेपालभित्रका लागि। तर विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ, त्यो स्थानका लागि कुन समय राम्रो हुन्छ, कुन समय नराम्रो हुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समयान्तर गरेर मात्रै यस्ता कुराहरू पत्ता लाग्छन्। नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, पछुताउनु पर्दैन। नयाँ काम ठूलो काममा योग्य ज्योतिष गुरुको सल्लाह लिँदाखेरि। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ।
सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफ्नो आस्था अनुसारले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको काम बनोस्, फुलोस्, फुलोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। घर वा कार्यालयमा ऐना राख्नाले वास्तु गुण जगाउँछ, जानिएन भने वास्तु दोष जगाउँछ फेरि। र यो कुरा के हुन्छ भने तपाईले वास्तुको दिशाको आधारमा कुनै दोष रहेको छ भने वा पूर्व फर्केर जानुपर्ने, उत्तर फर्केर हिँड्नुपर्ने यस्तो हुन्छ नि, दिशाको आधारमा दोष रहेको छ भने दोषलाई गुणमा परिवर्तन गरिदिन्छ ऐनाले। जहाँ दोष छ त्यही सानो सानो किसिमको ऐना राख्न सक्नुहुन्छ। यो चाहिँ वास्तु दोष निवारणका लागि प्रयोग गरिने ऐना छुट्टै किसिमको हुन्छ, सानो किसिमको हुन्छ। त्यसले अरूतिर ऐना हेर्नेको कुरा होइन, त्यो दोष निवारण गर्ने मात्रै काम गर्दछ। अब सँगसँगै तपाईको टोयलेटमा पूर्व फर्केर र पश्चिम फर्केर टोयलेट बस्नु हुँदैन भन्ने एउटा हुन्छ। अब त्यस्तो स्थितिमा छ, तत्काल तोडफोड गर्न सकिँदैन भने त्यहाँ कुनामा काहीँ कतै ऐना राखियो, त्यो ऐनाभित्रको टोयलेट बस्ने मान्छे चाहिँ ठिक्क त्यसबाट उल्टो वा छड्के बनाउन सकियो भने, उत्तर दक्षिण बनाउन सकियो भने राम्रो हुन्छ। त्यो चाहिँ यसो विचार गरेर गर्नुपर्ने हुन्छ। तर टोयलेट बस्ने मान्छेले त्यो देख्नु हुँदैन। फेरि टोयलेट बस्ने मान्छेले त्यो देख्यो भने त्यसको फेरि वास्तु दोष हुन्छ। नग्न अवस्थाको त्यो ऐना हेर्नु राम्रो मान्दैन। त्यस अर्थमा त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो एउटा कुराकानी भयो। र अर्को कुराकानी के हुन्छ भने जस्तो सिँढी चढ्दाखेरि दाहिने हातभित्र बनाएर घुमेर चढ्नुपर्ने अवस्था हुनुपर्ने, तर त्यस्तो भएन भने त्यहाँ पनि काहीँ कतै ऐना राख्नुभयो भने त्यसको ठिक विपरीत दाहिनेपट्टि बनाइदिन्छ ऐनाभित्रको। किनभने हामी पूर्व फर्केर ऐना हेऱ्यौँ भने ऐनाभित्रको मान्छेले पश्चिम फर्किन्छ। ठिक वास्तु दोषलाई हटाउनका लागि यसरी प्रयोग गर्न सक्नुहुन्छ। तर बाई चान्स जहाँ वास्तु मिलिरहेको छ, अब त्यो वास्तु मिलेको ठाउँमा तपाईले ऐना राख्नुभयो भने त्यहाँ चाहिँ ठिक विपरीत गरिदिन्छ। यो कुरा विशेष विचार गर्नुपर्छ। विपरीत नगरोस् भन्नका लागि ऐनाको प्रयोग गर्नुपर्छ। हामी यो साताभरि कस्तो ऐना प्रयोग गर्ने, कहाँ गर्ने, कहाँ नगर्ने, यी सबै कुराकानीमा जोडिने प्रयास गर्छौँ। हामीलाई सुन्नुहोला, विचार गर्नुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।